नमस्ते, म विक्रम न्यौपाने, स्पोर्ट्स फिजियोथेरापिस्ट। आज हामी माझ एकजना खेलाडी हुनुहुन्छ। उहाँ चाहिँ मेनली भलिबल खेलाडी हो। उहाँको चाहिँ नि डेब्रिडमेन्ट अथवा आर्थ्रोस्कोपी गरेको थियो आज 2 वर्ष पहिला। अनि बिचमा अब रिकभरी राम्रोसँग नभएको हुनाले चाहिँ त्यो गेममा ब्याक जान नसक्ने अवस्था आयो र मैले चाहिँ अहिले almost been more than 10-15 days होइन, मैले उहाँलाई रिह्याब गरिरहेको छु होइन। And like outcomes are really really very effective होइन। अहिले त्यस खाले पेन छैन। And like I have been teaching her stability exercises, सबै स्टेबिलिटी एक्सर्साइजेसहरू अनि तपाईँको स्ट्रेन्थ वाइज अनि तपाईँको आइएसटी रिलिज वाइज सबै गरिरहेको छ होइन। अहिले चाहिँ उहाँ चाहिँ she is more eager to go to game है। यसमा my focus was to उहाँ जति सक्दो गेममा चाँडै फिर्ता गर्ने मेरो गोलै त्यही थियो। अहिले चाहिँ उहाँको पेन चाहिँ अलमोस्ट it's completely done है। अब चाहिँ उहाँ चाहिँ अब back to game, she almost ready है। Hopefully she will be playing for the nation होइन। उहाँको जति पनि मैले निको रिह्याब गराएको छु, सबै यो भिडियोमा मैले राखेको छु। यो भिडियो अन्तिमसम्म हेरेर तपाईँ सबैले निमा कुनै पनि अथवा भलिबलमा एसिएल रिकन्स्ट्रक्सन होस् वा अथवा मेनिस्कल रिपेयर अथवा तपाईँको एसिएल रिकन्स्ट्रक्सन अथवा एसिएल इन्जुरी होइन, कुनै पनि कन्डिसनमा यो नि स्टेबिलिटी एक्सर्साइज सबैमा यो खाले एक्सर्साइज गऱ्यो भने निको स्टेबिलिटी, निको स्ट्रेन्थ, निमा तपाईँको ओभरअल हिप प्लस एङ्कलको मोबिलिटी सबैमा काम गर्छ होइन। यो भिडियो लास्टसम्म हेरेर तपाईँले आफ्नो एक्सर्साइजहरू सिक्न सक्नुहुन्छ। Thank you, thank you बहिनी। कमर ड्रप हुनुहुन्न, गुड। हो, स्ट्रेट, खुट्टा स्ट्रेट राख। बललाई स्क्विज गर, बललाई स्क्विज गर। Knee rehab with the band है। गुड। ग्लुट्सलाई पेल्भिक ड्रप हुन दिनुहुन्न है। यताको ग्लुट्सले कन्ट्र्याक्ट गर्ने हो। लभली, गुड। पेल्भिक माथि गर, माथि गर, माथि गर, माथि गर, माथि गर, एकदम गुड, गुड। पेल्भिकमा रेसिस्ट गर्ने, कम्मर माथि गर, कम्मर माथि गर, अझै माथि, अझै माथि, गुड। पेल्भिकमा रेसिस्ट गर्ने ब्यान्डले अनि निमा, गुड। ल सुपर। हात, गुड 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 गुड। माथि गर, कन्ट्र्याक्ट, ग्लुट्सलाई कन्ट्र्याक्ट गर, ग्लुट्सलाई टाइट गर, कोरलाई टाइट गर, कोरलाई टाइट गर, ग्लुट्स टाइट गर, गुड गुड गुड। ग्लुट्स ब्रिज गर्दै अबडक्सन, ग्लुट्स ब्रिज गर्दै अबडक्सन गर्ने, ग्लुट्स ब्रिज गर्दै ल हुन्छ अबडक्सन एक्सर्साइज। ग्लुट्सलाई टाइट गर, ग्लुट्स टाइट गर, कोरलाई टाइट गर होइन। फोकस एकैचोटि झ्याप्प नलाने, भित्र बिस्तारै होल्ड गर्दै ल्याउने, होल्ड गर्दै बिस्तारै होल्ड गर्दै भित्र ल्याउने, बिस्तारै होल्ड गर्दै भित्र ल्याउने। हो, ग्रोइङलाई पनि हामीले स्टिमुलेट गर्दैछौँ, ग्लुट्सलाई प्लस लोवर ब्याकलाई, सबैलाई, सबै मसल। रेजिस्टेन्स ब्यान्ड, लो ब्यान्डले लन्च गर्ने, स्टेबिलिटी बिस्तारै तल जाने, बिस्तारै माथि आउने, अनि माथि आउँदा ग्लु यो क्वाड्सलाई कन्ट्र्याक्ट गर्ने। गुड। हो, स्टेबिलिटीको लागि लन्च। 3 सेट, 10 10को 3 सेट। अझै पछाडि, अझै पछाडि आउनुपर्छ है। ठिक छ, ठिक छ, ठिक छ, त्यो ठिक छ। 3, ठिक छ, ठिक छ। 4, 5, 6, 7, बिस्तारै होल्ड गर्दै बिस्तारै माथि आउने, माथि आउँदाखेरि कन्ट्र्याक्ट गर्ने, ब्यालेन्स गर, मेन कुरा ब्यालेन्सलाई फोकस गर्ने हो। 8, सुपर, 9, 10, रिल्याक्स। गुड। हो, नि स्ट्रेट हुनुपर्छ, नि स्ट्रेट पर्फेक्ट छ। निलाई कन्ट्र्याक्ट गर, सुपर।
7। हो, खुट्टा यता लन्च हुन खोजिरहेको छ होइन, त्यो चाहिँ ट्राई गर्ने है। त्यो कस्तो तिम्रो त्यो हिप इन्टरनल रोटेसनको विकनेस भन्छ होइन। Good, lovely lovely, super. 9। ठिक छ, ब्यालेन्स गर होइन। ल ल ल, ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। 1। अब यो हामीले चाहिँ यसलाई चाहिँ अब बोसो बल भन्छ यसलाई।
यो पनि बाहिर बाहिर यो पनि यस्तो स्ट्रेट हुनु।
सिधा स्ट्रेट स्ट्रेट हुनुपर्छ है। हो, टु ब्यालेन्स गर्ने, मेन ब्यालेन्स, बिस्तारै उठ्ने, बिस्तारै उठ्ने। बोसो बलमा नि स्ट्याबिलिटी, मेन चाहिँ हाम्रो फोकस गरेको नि स्ट्याबिलिटी बहिनीको चाहिँ। गुड। हिपलाई चाहिँ अब रोटेट गर्न भएन, एकदम पर्फेक्टली। हो, पर्फेक्ट। हो, केही छैन, केही छैन। 5। त्यो पछाडिको एङ्कल धेरै हो, ठिक छ। 6। अहिले कति कन्ट्रोल भएको छ है, हेर। हो, ठ्याक्कै यसको बिचको भागमा टेर्दाखेरि कन्ट्रोल हुन्छ। 7, 7 8, 7, super super, come on, last 3, 8। पुरै उठ, पुरै उठ, पुरै उठ, पुरै उठ, पुरै उठ, पुरै उठ। 8, पुरै माथि उठ, पुरै माथि उठ, पुरै उठ। 9। यो यस्तो हुनुपर्छ। हो, last one, come on, push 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 push, super. ल ल, ब्याक स्ट्रेट राख। ल, हल्का हल्का पछाडि घोडालाई पछाडि गर। ल, ठिक छ, गरेको। यस यस, ल गर, अन गर। थोरै निला पछाडि गर, थोरै निला पछाडि गर। एक्ज्याक्टली। ब्याक टाइट गर, ब्याक टाइट गर, ब्याक टाइट गर, ब्याक। हो, कन्ट्रोल गर, निला कन्ट्रोल गर, निला कन्ट्रोल गर, निला कन्ट्रोल गर।
तल घुट्नी टेकिरा।
गुड गुड गुड। केही हुन, टेकेर केही, हल्का हल्का माथि उठ है। टेक्न पर टेक्न। ह, सुपर, रिल्याक्स। मैले भन्छु अनि गरौँ है। उता उता बास, ल गर, 5 6 6 गर। Good good, control control control. हो, लभली है। गुड। मैले सबै एङ्गलमा फाल्छु। गुड, कन्ट्रोल है। मेन निलाई स्टेबलाइज गर्ने, हिपलाई फिक्स गर्ने, फोर्स कहाँ ल्याउने? फोर्स यहाँबाट ल्याउने, ल्याट्सबाट ल्याउने फोर्स। गुड। त्यो बल जसरी बल होल्ड गर्छौ नि, होल्ड गर्दा हल्का स्क्वाट गर्ने अनि
ओसो।
गुड। हो, सोल्डरको स्ट्रेन्थ। मेरो हात फाल, यसरी यहाँ नफाल, यहाँ राखेर फाल, तलबाट फाल, तल फाल्दा के हुन्छ अनि ल्याट्सले फाल।
तल।
हो, गुड, लभली। हो, balance balance, core tight गर, कोर टाइट गर, कोर टाइट गरेर फाल। गुड, केही छैन, केही छैन, ठिक छ। Lovely. Last 3, come on, last 3, 1, super. हो, गुड। कोर टाइट गर, कोर टाइट। नि मुभ हुन भएन, ओन्ली यो मुभ हुने, नि फिक्स, रिल्याक्स। अहिले हल्का हल्का कमर भन्ने। हो,
हो हो,
खतरा स्ट्रेन्थ आइसकेको छ यो हातले। ल, सुपर।
क्रिकेटतिर जान्छ क्या यो त, क्याचिङ गर्न।
ल,
क्रिकेटमा फिल्डर बन्छ क्या यो।
कस्तो दाइ, यहाँ चिर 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 गरेर।
अनि IT band, IT band, come on, last 3, come on, yes. बेसी फाल, बेसी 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 फाल। Strength, upper leg strength, lovely. Last one.
Oh.
Lateral lunge with ball through, lateral lunge with ball through, super.
Oh mummy.
Lateral lunge with ball through, lunge गर्ने, lovely. Lateral lunge with ball through, sorry, super. हात यसरी है, फोर्स फोर्स पामबाट आउँछ, यहाँबाट, यहाँबाट, पामबाट। हो, लभली। अहिले बल्ल टो टच होइन, ग्लुट्सलाई स्क्विज गर, क्वाड्सलाई स्क्विज गर। हो, 10 10 count in every angle है, सबै एङ्गलमा 10 10 काउन्ट गर्दै माथि जाने है। गुड। ब्यालेन्स गर, अरू समात्दा के हुन्न। 2, ब्यालेन्स गर, 3, 4, गुड, 5, ल, 6, 8, 9, माथि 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 माथि। ए सुपर, एकदम राम्रो छ। ब्यालेन्स छ कि खुट्टामा अलिकति कन्ट्रोल छ कि। ए कमन, दुई, एकदम राम्रो छ, एकदम राम्रो छ। जाऊ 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 जाऊ, तल तल माथि, बिस्तारै बिस्तारै माथि, कन्ट्रोल गर, कन्ट्रोल निमा कन्ट्रोल गर। 3, लास्ट टु।
यसमा नि आफ्नै जस्तो सेटिङ बनाइसकेको छ गोरुले।
लभली, माथि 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 माथि। चार, यसमा अलिक कन्ट्रोल छैन।
होइन, त्यो पनि त्यो थ्री फिङ्गर हेल्छ नि त, होइन, थ्री फिङ्गर हेल्छ नि त।
बिस्तारै माथि, बिस्तारै माथि। पाँच।
डन।
ल ब्याक रोल गर मजाले। अब रिल्याक्सेसन है। गुड। हो, माथिसम्म। ग्लुट्सको लागि होइन, फोम रोलिङ ग्लुट्सको लागि बसेरै गर्न मिल्छ। गुड। ग्लुट्सलाई फोकस गर। अब हेमस्ट्रिङलाई, हो हेमस्ट्रिङको लागि पर्फेक्ट, पर्फेक्ट छ। कम्ती पनि मिनिमम पनि 1 देखि 2 मिनट रोल गरिराख्ने, पुरै माथि पुरै तल, पुरै माथि। अब काफको लागि गुड, काफ रिलिज गर्ने। यो सबै एक्सर्साइज गरिसकेपछि लास्टमा रिलिजिङ टेक्निक हो है। अब बेस्ट भनेको अब कि त स्ट्रेचिङ गर्ने, नभए फर्म रोलरमा रोलिङ गर्ने। यसले चाहिँ मसलमा सोर्नेस हुन दिँदैन। यो चाहिँ हामीले क्वाड्रिसेप मसलको लागि, IT ब्यान्डको लागि साइड लाइनमा उता फर्क्यो, उता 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 फर्क्यो गर, उता फर्क्यो, हो यस, यो हो यसरी साइड लाइनमा पहिला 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 माथि फोकस गर्ने अनि तल दुवैतिर। हो हो हो। यसलाई भन्छ एल्बो निलिङ गरेर क्वाड्रिसेप मसलको रिलिज गर्ने। सिधा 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 सिधा, तोको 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 सिधा राख। क्वाड्रिसेप रिलिज गर्ने, एल्बो निलिङ बस।